हजुरबा चाहिँ बिहान बिहान उठेर नुहाइधुवाइ गरेर दारी सारी काटेर ह्यान्डसम हुन लाग्नु भएको छ।
फ्युचर अनलाइन बुर्तिवाङ युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल, साथमा नजिकैको बेल आइकन दबाउन नभुल्नुहोला।
Hello everyone, good morning सबैजनालाई। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु हैन। आज शनिबार, आज भ्लग आउँछ, तपाईँहरूलाई मजाले थाहा छ हैन। अनि आजको मेरो दिनभरिको काम के के हुन्छ त्यो चाहिँ सबै भ्लगमा आउँछ। किप वाचिङ अनि keep support, keep like, keep subscribe सबै गरिदिनु होला है। हजुरबा चाहिँ बिहान बिहान उठेर नुहाइधुवाइ गरेर दारी सारी काटेर ह्यान्डसम हुन लाग्नु भएको छ शनिबार आज हैन। उहाँको चाहिँ दारी यति आउनै हुन्न क्या, फेरि काटिहाल्नुहुन्छ। अनि आज के गर्ने भन्दाखेरि बिहान मर्निङ वाक गरेर आएको, अनि झारामा गएर आएँ। झारा छ शनिबार रेगुलर झारा हुन्छ नि त सरसफाइको। अनि झारामा गएर नि आइसकेँ। अब फेरि बाँकी एउटा सरसफाइ छ जुन अफिस सफा गर्न जाने हो। अब अफिस सफा गरेर अनि आइसके पछाडि यहाँ घरमा के के काम हुन्छ त्यो फेरि हेर्दै जानुहोस्। म चाहिँ अब अफिस सफा गर्न जान लाग्यो। अब अफिस सफा गरिसके पछाडि अनि बल्ल अरू काम हुन्छ। यो चाहिँ मेरो यहाँ पुच्छुर हो, यो पछि पछि लागेर मलाई लानुहोस् भनेर हैरान छ। तँलाई ठुलो कुचोल समातेर बढाल्न लगाइदिन्छु हो, बढाल्छस् नि हो। अब म फाइदामा पर्ने भएँ, अब म सफा गर्न पर्थ्यो। अब यो म आफै जान्छु, म सफा गरिदिन्छु भनिसके पछाडि यस्तो अफर कहिले गुमाउँछ? कसैले गुमाउँदैन होइन। ल हिँड, अब हिँड्यो। यो त्यहाँ बढालेन्स भने जानेछु मैले वहाँ। ल हामी अब यहाँबाट घरबाट चाहिँ हिँड्यौँ है अफिस। अब गइसके पछाडि त्यहाँ गएर झाडु लाउनुपर्छ। हामी अफिसमा चाहिँ आइसक्यो है। मेरो अफिस चाहिँ यही हो। अब सटर खोल्ने, सटर खोलेर ल यही हो। अब सरसफाइ त खासै त्यस्तो फोहोर छैन, छन त, त्यही पनि गरौँ न। अब छुट्टीको टाइममा चाहिँ क्लियर गरौँ भनेर हो। यहाँ चाहिँ अँध्यारो छ है, खतरा आँडा। ए ल, यो चाहिँ मेरो कार्यक्षेत्र हो। मलाई नचिन्ने मेरो भ्युवर्सहरूलाई चाहिँ म चाहिँ यो जानकारी दिन चाहन्छु होइन। यो चाहिँ मेरो कार्यक्षेत्र, यो चाहिँ मेरो इन्स्टिच्युट हो, ब्राइट फ्युचर कम्प्युटर इन्स्टिच्युट। अब यहाँ चाहिँ बाहिर साइबर सबै काम हुन्छ यहाँ है। मैले काम गर्ने भनेको यहीँ हो। अब यही सफा गर्ने हो। यिनीहरू सफा गर्नलाई नि मैले कर्मचारी राखेको छु। यी कर्मचारी छ, यो कर्मचारी लिएर आएको क्या। अनि ऊ झारू सारू छोपेर हिँड्यो कर्मचारी होइन। ओ फोहोर छैन क्या, यस्तो सफा छ। अनि यहाँ चाहिँ यसरी यसलाई चिन्नु भएको नि, यो भेडा भन्छ यसलाई होइन, सल्लाहको भेडा यसरी सजाएर राखेको छ। अब यहाँ चाहिँ हाम्रो स्टुडेन्टहरू हुन्, यो सबै सिकेका, यो लकडाउनबाट यता चाहिँ सिकेका सर्लक्कैका स्टुडेन्टहरू। मैले चाहिँ सबैको मेमोरेबल होस् भनेर यहाँ चाहिँ फोटो तासेर राखेको छु। अनि यसरी युट्युबको प्रचार प्रसार त गर्नु पर्यो होइन। यहाँनिर यसरी प्रचार प्रसार गरेको छ, अनि त्यस पछाडि यहाँ पनि गरेको छ। यत्तिको त अलिअलि सङ्घर्ष त गर्नु पर्यो नि होइन। अब त्यही पनि यहाँ अफिसमा आउने एक दुईजनाले अब सोध्नुहुन्छ युट्युब च्यानल छ भनेर, खुसी लाग्छ। जे होस् अब गरिरहेको छु सङ्घर्ष। अब तपाईँहरूले साथ सपोर्ट अझै दिनुभयो भने चाहिँ अझै राम्रो गर्नेछु होइन। ए हाम्रो बढाल्ने काम सुरु भइसकेको छ। यहाँ केही पनि छैन है, यहाँ केही पनि छैन। अनि यहाँनिर यो कुर्ची चाहिँ कुर्ची चाहिँ मजाले अड्डाउनु पर्ने हो खासमा। यो चाहिँ मैले यो एक्स्ट्रा जाडोको लागि भनेर यस प्रत्येक कुर्चीमा राख्दैछु, यो सजिलो होस् हैन। अब जाडोमा लास्टै चिसो हुन्छ कि कुर्ची, फेरि प्लास्टिकको कुर्ची लास्टै चिसो हुन्छ, अनि त्यही भएर यो चाहिँ हाम्रो जाडो लखट्नलाई सब व्यवस्था गरे हो। अब यिनीहरू चाहिँ मैले यसरी एक ठाउँ बनाएर राख्यो भने सजिलो हुन्छ। यही बनाएर यो छोप त यसरी सबै कुर्ची राख्छु, अनि बढाउन सजिलो हुन्छ कि यसरी। यसरी यता साइडमा राखिदियो, अनि यो पनि यसरी राख्ने भने अब बढाउन सजिलो हैन। म चाहिँ यो मात्रै नभएर उसलाई बढाल्न दिएछु। अब म चाहिँ सफा गर्छु यो। यो चाहिँ यसरी कपडाले पुछ्ने हैन, कपडाले पुछ्यो भने धुलो लागेको हुन्छ, अरू खासै केही हुँदैन समस्या, धुलो लागेको हुन्छ। राख्यो यसरी सफा गर्यो, धुलो नि लाग्यो भने आज खासै सफा गरेर अनि पुरा पुछेर हैन सबै क्लिन बनाइसकेँ। हेर्नुहोस् यहाँनिर सबै सर्लक्कै सजाएरै राखेको छु। यसरी सबै पुछेर अनि चाहिँ क्लिन भइसक्यो है। यो चाहिँ अब मेरो नयाँ भ्युवर्सहरूलाई, जस्तो नयाँ मलाई नचिन्नेहरू भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हप्तामा एकचोटि मात्रै भ्लग किन आउँछ त भन्दाखेरि म यता बिजी हुन्छु कि, यता यसमा चाहिँ काम गरेर आउँछु, त्यही भएर मैले अरू टाइम पाउँदैन। ठ्याक्क स्याटरडे चाहिँ कसरी टाइम स्पेन्ड गर्ने घरमा होइन, कसरी टाइम चाहिँ कटाउने, फ्यामिलीसँग कसरी चाहिँ इन्जोय गर्ने, त्यो खालको चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ त्यो खालको भ्लग आउँछ। हेर्दै गर्नुहोस्, रमाइलो रमाइलो भिडियोहरू आउँदैछन्। अझै कस्ता खालको भिडियोहरू अझै तपाईँहरूलाई इच्छा छ हेर्नलाई, त्यो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। म घर आइसकेको थिएँ, फेरि यहाँनिर उता दुध लिन जानुपर्छ भनेर दुध लिएर आइसकेँ। है हाम्रो यो के हो, कोइरालो हो, कोइरालो अझै यति बाँकी छ है होइन। यो चाहिँ सुकुटी जस्तो भयो यार। यसरी उसिनेर आज चाहिँ फेरि लास्ट बाँकी भनेको यति हो, अब यति खानुपर्छ आज चाहिँ। दही चाहिँ दुध लिएर आएको छु, अब दुध र आटो चाहिँ मजाले खानुपर्छ है। आटो र दुध मजाले आज कोइरालो स्पेसल छ है, स्पेसल छ। हे भात खानलाई यो होइन, आज भात स्पेसलमा चाहिँ यो चाहिँ आटो, साग अनि यो कोइरालो अनि दुध। ए सबले हामी भात खान लाग्छौँ। कराईमा यस्तो यो सबभन्दा मिठो हुने ठाउँ भनेको थाहा कराईको हो, सबभन्दा थिग्रेर बस्छ है, मिठो मिठो भाग जति। अनि हजुरआमा मिठो छ कि? कति मिठो छ? कतिको? धेरै? ओहो। अनि आटो मिठो छिरेछ आटो? कि भात मात्रै छिर्छ, आटो छिर्दैन क्या? छिर्दैछ। ओहो ओहो, हात त कति गोरा हुन्। अब खान लाग्यो।
सबभन्दा यो कोइरालो चाहिँ यसो टेस्ट हानिहालौँ न त। यो चाहिँ सुकुटी बनाएर राखेको थियौँ अस्तिको, त्यो बाँकी थियो नि त, अनि आज त्यसलाई बनाएको। यो मिठो भयो, अर्ग्यानिक छ आज सबै। अनि भात नगरे यता बिजोग छैन। भात खाने मान्छे आटो खाँदा अलि गएन कि होइन। हाम्रो स्पेसल कुकम्यान कराईमा खाँदै हुनुहुन्छ। अनि गयो। अब तरकारीसित खाने अनि त्यस पछाडि दुध हाल्ने आटो ल जम्मै मिठो छ। भर्खर खानासाना खाएर अनि फेरि भर्खर आएर बसेको। एकछिन यसो रेस्ट गरिदिउँ न त, रेस्ट गरेर त्यस पछाडि बल्ल फेरि के काम गर्ने त्यो प्लानिङ गरेर अनि कन्टिन्यू फेरि यहाँ काम छ। त्यहाँ अरूभन्दा पनि त्यहाँनिर एउटा सानो काम सोचिरहेको छु होइन, अब त्यो के काम हुन्छ हेर्दै जानुहोस्। खाना खाएर एकछिन रेस्ट गऱ्यौँ। अनि रेस्ट गरिसके पछाडि चाहिँ के गर्ने भनेको यहाँ अलिअलि दारी बढेर रहेछ यता साइडमा, यताको चाहिँ काट्दैन के अरे, यहाँ साइडमा बढेर रहेछ, त्यो चाहिँ यसो काटौँ भनेर काट्न लागेको। मेसिनमा चार्ज त अलिअलि छ होला, लगभग यति त काट्छ होला होइन। पहिला यहाँ ऐना देखाओ भान्जा, यसो राख्छु है, यसो यो साइडको मात्रै मिलायो भने गाला अलिक चिल्लो देखिन्छ कि लास्टै।
अर्को साइडको
तरुनी बताउँछ भन्नुहोस् न।
तरुनी भन्ने कुरा त्यस्तै हो भान्जा, तरुनी भन्ने कुरा
दाइ त अब बुढीले पनि पत्याउनु।
अब बुढीले पनि पत्ताउनु मलाई, तरुनी त तरुनी भयो।
लगाइसक्यो।
अब चाहिँ चिल्लो भयो होला होइन। अब दारी काट्यो, अब ब्रस गर्न बाँकी छ, ब्रस गरेर नुहाउन धेरै काम बाँकी छ अझै। अनि यहाँ अझै अर्को काम लाउने भनेको कर्मचारी यहाँ बनाएको छु यति। अब यिनीहरूलाई काममा लगाउँछु सबलाई।
त्यो नि हो,
मलाई होइन है गाइस,
त्यो त झन् धेरै।
सबभन्दा ठुलो कर्मचारी हो। अब यिनीहरू सहायक कर्मचारी हुन्, हो तिनी कर्मचारी। अब यिनीहरू सबैलाई
सबै कर्मचारी म चाहिँ कर्मचारी।
ड्युटीमा लाउँदाखेरि यिनीहरूले कस्तो रेस्पोन्स दिन्छन्, कतिको स्यालेरी कमाउँछन् भन्ने कुरा चाहिँ एकछिनमा थाहा हुन्छ। यो के लिएर आएको भन्नु होला होइन, म त यहाँ कबाडी भएको छु कि, कबाडी लिएर आएको यो यत्रो धेरै। अब यो चाहिँ सबै बोतलै बोतल बोतलै बोतल बोतलै बोतल छ। अब त्यो यत्रो धेरै यहाँ माग्न गएको अनि यति धेरै बोतल चाहिँ लिएर आएको।
मलाई दिन्छ।
यो बोतल चाहिँ के गर्ने हो त भन्दाखेरि यसमा यहाँ माटो भर्ने, माटो भरेर त्यस पछाडि यसमा चाहिँ फुल रोप्ने। अब यो फुल रोप्ने भनेर आज योजना बनाएको, त्यस पछाडि यहाँ माटो खन्न आएको। यता र यता हाम्रो यहाँ कर्मचारी लगाएको छु।
किन भन्नु चाहिँ दाइ
होइन होइन, प्यारा प्यारा बहिनीहरू, भान्जीहरू लाई यहाँ कर्मचारीको रूपमा चाहिँ म यहाँ होइन म पनि अब म यिनीहरूलाई फेरि मन दुखेको यार, के गर्नु त, यस्तै छ। अब म पनि यहाँ उचालेर लाने, यिनीहरूलाई चाहिँ खनेर यो सबै यहाँ जति छ नि सबै भर भनेर लाएको छु। यिनीहरूले कोही उहीँ झुल्न लगाइसक्यो, कोही उहीँ झुल्न लगाइसक्यो।
सबै उचाल्ने काम हो। हो दाइ,
राम्रो राम्रो है, ढुङ्गा नहालेर, ढुङ्गा नहालेर हो त्यसरी।
काट्ने होइन डब्बा।
के किन काट्ने, यस्तै पनि रोप्ने हो, यस्तै पनि रोप्ने हो।
पछि वहीँ गएर म ठोसाले त्यो उप्पाल पारिदिन्छु, अनि त्यस पछाडि पानी जाने भइहाल्छ। त्यति भए भयो। त्यहाँ मल हाल्नुपर्छ फेरि, मल चाहिँ उतै चोरी चकारी गर्नु पर्ला यसो। अहिले माटोमा मात्रै हालौँ ठ्याक्क, मल चाहिँ पछि माथि माथिबाट मल राखिदिनु पर्ला। अब यसरी हामीले यहाँनिर ए हो त्यसरी अब सत्त त्यहाँभित्र हालेर यहाँ भर्न लगाइसक्यो भान्जीले त, भान्जी छिटो खाले हो कि। यो चाहिँ भरिसक्यो दुईवटा चाहिँ, अरू यहाँ काम चल्दैछ, भर्दैछ नि नानीहरूले। म चाहिँ अब यति लगेर म जान्छु, यहाँ राखेर फेरि यिनीहरूले भर्दाखेरि म ल्याएर लगेर नि आइसक्छु। यो माटो चाहिँ हामीले सबै पुऱ्याइसक्यौँ, अनि माटोले मात्रै नहुने, अब मल पनि चाहिन्छ। त्यही भएर हामी चाहिँ कहाँ छौँ थाहा छ? त्यही भएर हामी चाहिँ कहाँ छौँ थाहा छ? हामी त भैँसीसँग आएको मल ल्याउन। हामीले यति भरिसकेका छौँ, यहाँ भैँसी छ क्या, यिनीहरूको मल चाहिँ हामीले लगेर त्यो माटोमा चाहिँ मिसाएर अनि बल्ल रोप्नलाई चाहिँ राख्ने भनेर यहाँ चाहिँ उठाउँदैछौँ। हामी चाहिँ मलसल ल्याएर अनि त्यस पछाडि मल ल्याएर अनि मोल्न लगाएको होइन। अघि लेखेँ त्यो रातो माटो लिएको, अनि त्यस पछाडि त्यसमा चाहिँ मल हालेर यसरी यो चाहिँ थुप्रो बनाएको छौँ, यहाँ थुप्रो बनाएको छौँ। ल है यो भरिसक्यौँ। अब यहाँनिर सबै मोलेर यो त्यो त कता राख्ने त हौ? उता छेउमा, त्यता साइडमा, यहाँ त भयो, यता राख्ने होइन। यो चाहिँ हामीले बालुवा मिक्स गरेर अनि भरिसक्यौँ, मल त छ। अब यहाँनिर यो चाहिँ हामीले अब घुसेन राख्ने हो क्या, हुन्छ कुहिन्छ त्यो। अनि यसलाई चाहिँ अब बल्ल फाइनल्ली हामीले यहाँ राख्छौँ। अब यो यहाँ पुरै ठाउँ बनाउँदै राख्दै यो सबै भरेर अनि यस्ता नि निकाल्नु भयो फेरि। अब यसमा पनि भर्न पऱ्यो, भरेर राख्ने चाहिँ कता हो भन्ने कुरा चाहिँ यतातिर छ के अरे, ऊ त्यहाँ हो, त्यो कुनामा छ, हो त्यहाँ चाहिँ एउटा चाहिँ राख्ने। अनि यतातिर अब यहाँ गर्दैछौँ। यो चाहिँ अस्ति रोपेको फुल यस्तो भएको। यो चाहिँ हामीले यहाँ बार थियो अर्को, त्यो बारलाई हटाएर अनि यो फुल रोपेको। अब यो फुल जम्यो भने चाहिँ यस्तै हुन्छ। अनि टुप्पा टुप्पा काटिदिएर अनि एकदम राम्रो पुरै यो सबैतिर यहाँदेखि यहाँसम्म सबै यस्तो हुन्छ। हामीले आइडिया लाउँदा लाउँदा अब यो बोतल के अरे डिब्बा त राख्ने भयौँ कि, तर नअड्डिने भयो क्या यहाँ त, अड्डिँदै अड्डिने भएन। त्यही भएर यसलाई चाहिँ अड्डाउनको लागि काँडे तार ल, यो चाहिँ बार लाउनु लागि काँडे तारले होइन। उहाँ चाहिँ छेरुवा कम्पनीतिर हेर्नुहोस्, बोतल छेर्दै हुनुहुन्छ। उनीहरू हेरुवा, उता छेरुवा, हामीले तारले बेरुवा। हामी चाहिँ यता तार बेरुवा छौँ। यहाँनिर यसरी तारले चाहिँ यो बार लाउँदैछु। ल छोप त। अब यो यहाँ चाहिँ बनाएर
हातमा चार्ज चाहिँ होला नि फेरि।
अरली करैले भन्ने
ठाउँ त भयो।
अर्को जोड्ने हो नि यसमा फेरि। फाइनल्ली हामीले चाहिँ तार बारेर यता उता सबै काम सिद्धायौँ। अब यहाँ पानी हाल्दै हुनुहुन्छ। यो चाहिँ सबै यसरी बाँधेर तारले यता उता, अनि यो चाहिँ रस्सीले समेत बारेर तारले बारेर यहाँ चाहिँ सरियाले यहाँ भित्र छिराएर अनि त्यस पछाडि यो चाहिँ बलियो बनाएको छौँ। अब यो हावाले यताउता ढलाउने सम्भावना हरायो। अब यहाँ चाहिँ रोप्ने के होइन, अब दिन प्रतिदिन एउटा बिरुवा आउँछ, एउटा चाहिँ एउटा रोप्ने, एउटा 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 गरेर सबै भर्नुपर्छ। अहिले चाहिँ पानी मात्रै हालेको, पानी हाल्यो त्यो अलि माटो बुको छ कि, माटो चाहिँ बुको छ, त्यही भएर पानी चाहिँ हालिराखौँ। अब यो खाने हो फेरि, यो चाहिँ खानुपर्छ।
अब यहाँ यस्तै गरी यो अस्ति 2-4 हप्ता अगाडि रोपेको यस्तो जागेर पनि यस्तो राम्रो भइसक्यो। यो चाहिँ पुदिना, यो चाहिँ के अरे एलोभेरा। अब यस्तै गरी चाहिँ हामी चाहिँ सर्लक्कै यो हेर्नुहोस् त कस्तो देखिएको छ, यस्तो दामी देखाएको छ। अब यो सबैमा हामीले चाहिँ प्रत्येक उसमा चाहिँ रोपेर यस्तै राम्रो बनायो भने चाहिँ कस्तो राम्रो देखिएला, त्यो भिडियो चाहिँ म बनाउँछु। अहिलेलाई चाहिँ यो चाहिँ हेर्नुहोस् यसरी चाहिँ राख्यौँ हामीले। घाममा बिजोग कालो र धैँसो अँगार जस्तो भएर काम गरिरहेको छु। अब घाम फेरि यस्तो घाम लागेछ कि आमामामा, सबै काम भ्याइयो। अब चाहिँ नुहाउन बाँकी छ। अब नुहाएर अनि त्यस पछाडि बल्ल फ्रेस भएर बस्नु पर्ला। ब्रस पनि गरेको छैन मैले, यताउता काम भ्यायो, बल्ल आनन्द भयो। अब यहाँ फुल चाहिँ रोप्न बाँकी छ कि, तर काम चाहिँ भ्यायौँ। अब नुहाउन जान्छु। नुहाउन गइसके पछाडि अब नुहाएर फ्रेस हुन्छु। त्यस पछाडि चाहिँ अब के गर्ने होइन, त्यसपछि थाहा हुन्छ। नुहाएर नि भ्याइसकेँ। बाल पनि चिसै छ, भर्खर नुहाएको। अनि नुहाएर फ्रेस भएर चाहिँ भर्खर रेस्ट गरेको छु। यहाँ हेर्नुहोस् कस्तो राम्रो देखाएको छ यो सर, यो चाहिँ सर देखिएको छ। यसमा फुल फुल्यो भने चाहिँ दामी देखिन्छ। यहाँनिर स्ट्रबेरी खान बाँकी छ यार, बिर्सेछु मैले। यहाँ स्ट्रबेरी पाकेछ, यो पनि खानु पर्यो क्या अब। कान्छी कहाँ गई? यो दुईटा चाहिँ पाके रहेछ, यो चाहिँ दुईटा पाकेछ। अब यो चाहिँ खाने हो, यो धोएर खानुपर्छ। कान्छी यो चाहिँ धोएर यसो दामी देखाएको छ, अनि धोएर खानुपर्छ। रेडी खाने? ल यो चाहिँ हजुरआमा खानुहुन्छ? अनि खानेमा खानुहोस्, यति खानुहोस् के, 50-50 खाऊँ न त होइन, 50-50 खाऊँ के। चाख्नुहोस् नलाउनुहोस् त, कस्तो हुन्छ, मिठो होला के। यो ब्रस गरेको हाँसो मिठो भएन, अमिलो अमिलो छैन। मलाई तितो भयो त्यो ब्रसले गर्दा के, ब्रस गरेको त्यो। अनि अब आजलाई कामसाम सिद्धियो, फ्रेस भइसक्यो। अब चाहिँ खाजा बनाउने खाने यताउता अब त्यही हुन्छ। अब भ्लगलाई नै यतैतिर एन्ड गरिदिन्छु। अहिलेसम्म त्यही हो, हेरेर साथ दिनुभयो सबैलाई हार्दिक धन्यवाद होइन। यस्तै माया दिनु होला अनि साथ दिनु होला। अब भिडियोलाई कन्टिन्यू हेरिदिनु होला अनि लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि त्यसमा सब्सक्राइब गरेर पनि बेल आइकन दबाउनु नभुल्नु होला। अनि त्यस पछाडि साथीहरूलाई सेयर गरिदिनुहोस्। भिडियो चाहिँ कस्तो लाग्छ सल्लाह सुझाव कमेन्ट बक्समा कमेन्ट दिन नभुल्नु होला भन्दै आजको लागि यो भिडियो चाहिँ यतै अन्त्य गर्छु। हस्त, जय नेपाल, बाई बाई।